नमस्ते सबैजनालाई नेप्सेको डेली एनालाइसिस भिडियोमा। आज पनि फेरि दोस्रो दिन साथीको अनुपस्थितिमा मैले चाहिँ भिडियोलाई एनालाइज गर्न जाँदैछु हैन। मेरो आफ्नो पोइन्ट अफ भ्यू हो हैन, मैले हेर्ने नजर चाहिँ आज तपाईहरुसँग चाहिँ म सेयर गर्दैछु। सो आजको लागि चाहिँ एनालाइसिस अगाडि बढाउँ है त। के भएको छ भने प्रिभियस विक चाहिँ मजाले कम्प्लिटली बेरिसमा क्लोजिङ दियो हैन। बेरिसमा क्लोजिङ दिएपछि हाम्रो चाहिँ मजाले अब बेरिसमा सिफ्ट भएको भन्न चाहिँ हामीले मिल्छ हैन, किनभने मार्केटले यत्रो बडीमा छोएर रिजेक्ट भएको छ र यो विक चाहिँ कन्टिन्युएसन तलतिरै डाउन हुने चाहिँ मैले हिजोको भिडियोमा पनि भनिसकेको छु। सो अब अरूमा भन्दा पनि आज म डेलीमै भन्न चाहन्छु, किनभने डेलीमा एउटा के भएको थियो भने हिजो नै कन्फर्मेसन भइसकेको थियो आजको मार्केट बेरिस हुन्छ भनेर है त। कसरी भन्दाखेरि यो एफभिजी बनाएको छ नि यो मार्केटमा, यो पहिलाको डेलीले चाहिँ कम्प्लिटली फिल गरेर पुल ब्याक भएर तलतिर बेरिस फर्मेसनमा चाहिँ क्लोजिङ दिएको थियो। त्यो भएपछि त आजको क्यान्डल अभियसली अब तलतिर झर्छ भनेर हामीले मजाले हेर्न सकिन्छ र हिजोको भिडियोमा पनि मैले भनिसकेँ मार्केटले आज त्यसरी नै पर्फर्म गर्थ्यो है। र हामीलाई चाहिँ के थियो भने, मलाई चाहिँ के थियो भने यो मेजर लो ब्रेक गरेर क्लोजिङ दिन्छ कि दिन्न भन्नेमा चाहिँ अलिकति क्युरियस थिएँ म। र मार्केटले भने जस्तै यो ब्रेक गरेर नै क्लोजिङ दियो कि, भनेको मतलब भोलिको लागि पनि कन्टिन्युएसन हो भन्ने कुरा चाहिँ यो ब्रेक गरेर क्लोजिङ दिएको क्यान्डलले आजको क्यान्डलले बताउँछ। सो के छ भने चाहिँ मार्केटमा के सिनारियो छ भने यो चाहिँ हिजोको डेलीको हाई थियो हैन, अनि यो चाहिँ लो थियो मार्केटमा हैन। अहिले हामीले चाहिँ हेर्नुपर्ने चाहिँ मेजर कुरा चाहिँ यही हो। अब मार्केटले माथितिर जाने भने यो हाईलाई पुस गर्नुपर्ने थियो र तलतिर जानु भने यो हाईलाई पुस गर्नु, यो लोलाई पुस गर्नुपर्ने थियो। र मार्केटले के गर्यो भन्दाखेरि सानो टाइम फ्रेममा हेरौँ, 2 आवरमा त मार्केटले कम्प्लिटली यसलाई त ब्रेक गरेर गर्यो। 1 2 यो दुईटा लोलाई पनि ब्रेक गरेर मेजर लो छ नि जुन लिक्विडिटी भएको ठाउँ, यो अर्डर ब्लक बनाएको ठाउँ हो है, यहाँ चाहिँ एकदम लिक्विडिटी छ, मैले हिजोको भिडियोमा पनि भनिसकेँ। यो लिक्विडिटी नै उडाइदियो क्या मार्केटले, उडाएर नि फेरि रिभर्स भएर बसेको थियो र अर्को 2 आवरको क्यान्डलले चाहिँ फुल्ली वाइप हान्यो है त, यसलाई कम्प्लिटली ब्रेकडाउन गरेर क्लोजिङ दिएको छ। अझै सानोमा कन्फर्मेसन हेरौँ, मैले चाहिँ हल्का 30मा पनि हेर्छु है, 30 मिनटमा। 30 मिनटमा चाहिँ अलिकति त्यस्तो अलि हेर्न चाहिँ अलिकति सजिलो हुन्छ, अझै सानो भन्दा नि मैले अलिकति ठुलो ठुलो टाइम फ्रेममा हेर्छु। तपाईँहरूलाई अलिकति नयाँ लाग्ला यो कुरा, तर मेरो लागि चाहिँ त्यो अलिकति वर्क गर्ने खालको चाहिँ मार्केट लाग्छ कि। सो के भन्छ भने मार्केटले यो लोमा क्लोजिङ दिएको थियो प्रिभियस डेको चाहिँ, अनि यो चाहिँ हाई थियो है मार्केटको। अनि मार्केट आज हल्का ग्याप अप खुलेको थियो र ग्याप अप खुलेर मार्केटले कतै नहेरिकन डाइरेक्ट यो प्रिभियस डेली लोलाई चाहिँ उडाइदिइसक्यो होइन, पुस गर्यो। र साथसाथै यहाँको लिक्विडिटी छ नि जुन मान्छेहरू यहाँ यो अर्डर ब्लकमा मार्केट मान्छेहरू छिर्यो नि, यहाँको बायर्सहरूलाई पनि यसले सँगसँगै आजको फर्स्ट 2 आवरको उसमै 30 मिनटमै उडाइदिएको रहेछ होइन, उडाइदिएछ। अनि त्यसपछि मार्केट कन्टिन्यू भइरहेको थियो, अनि यहाँ थोरै आएर कन्सन्ट्रेट भएर अनि लास्टमा चाहिँ ब्रेक गरेर मजाले बसेको छ। अब भोलिको लागि कन्टिन्युएसन भन्ने कुरा चाहिँ हामीले कतै हेर्नु पर्दैन, किनभने यो मार्केटले यो ब्रेक नगरेको, यो ब्रेक गरेर स्पाइक बनाएर फेरि फर्केर यही माथितिर क्लोजिङ दिन्थ्यो भने हामी थोरै पज हुनुपर्थ्यो। अब मार्केटले रिभर्स भएर कहाँसम्म आउला त भनेर अब यो एउटा एफभिजी अथवा हुन्छ नि यो प्राइस एक्सन हेर्ने भने यो लो छ नि, अझै 15 मिनटमा राम्रो होला, यो लो छ नि, अब यो लोतिर हामी हेर्नु पर्थ्यो मार्केटलाई होइन।
अब मार्केटले त्यो पनि कन्डिसन राखेको छैन। अब यो मेजर लो नै उडाएर ब्रेक गरेर क्यान्डलै क्लोज भएको छ। सो यो भएपछि भोलिको लागि चाहिँ त्यति साह्रै मार्केटले ब्याक होला जस्तो लाग्दैन, माथितिर उक्लेला जस्तो लाग्दैन, कन्टिन्युएसन तलतिरै जान्छ भन्ने चाहिँ यहाँबाट हल्का कन्फर्म हुन सकिन्छ। तर इफ मार्केट माथितिर आयो भने के हुन्छ त भन्दाखेरि अलरेडी यहाँको लो उडाएर बसेको छ मार्केटले। अब भोलि माथि आयो भने फर्स्टमा यो हाई उडाउला हैन, यो हाईलाई पुस हान्ला, अनि यो हाईलाई पुस हानिसकेपछि मार्केट यो ग्यापमा खेल्छ हैन। यहाँ नि एउटा मिठो एफभिजी बनाएको छ, यो लोमा एउटा एफभिजी बनाएको छ, यो एफभिजीमा मार्केट आएर खेल्ला अनि फेरि एउटा सिनारियो क्रिएट गर्ला यहाँ हैन, यहाँबाट आउला यसलाई उडाएर, अनि यहाँ फेरि एउटा सिनारियो क्रिएट गरेर अनि यहाँ आएर अनि फेरि यो लो उडाएर कुचु कुचु यसरी आउला। भोलि इफ मार्केट माथि गयो भने चाहिँ यसरी झर्छ, तर मार्केट चाहिँ भोलि पनि बेरिसै हुने चाहिँ एकदमै 90% नै देखिन्छ। तर इफ है मार्केटमा यहाँबाट चाहिँ रिभर्स भयो भने चाहिँ यो सिनारियोमा मार्केट खेल्न सक्छ। यो प्राइस एक्सनको यो हुन्छ नि लोलाई टच गरेर मार्केट फर्किन सक्छ। यहाँ एउटा एफभिजी पनि छ। अब यो एरियामा चाहिँ यो यहाँ चाहिँ अलिकति भोल्युम फिलअप नभएको भएर मार्केटले यो भोल्युम फिलअप गर्न जाला माथि गयो भने, तर भोलिको लागि चाहिँ मैले यस्तोसम्म चाहिँ गर्दैन जस्तो लाग्छ। मार्केट चाहिँ कन्टिन्यू यहाँबाट पहिला ग्यापमा जान्छ होला हैन, ग्यापमा आउँछ अनि त्यसपछि सरर यहाँ एउटा सिनारियो क्रिएट गरेर फेरि कन्टिन्यू यो विकली यहाँ यो के अरे अर्डर ब्लक छ, यहाँ विकली अर्डर ब्लक हो यो। यो विकली अर्डर ब्लकमा यहाँ कति कन्सन्ट्रेट भएको छ मार्केट हैन, कति यहाँ एकुमुलेसन भन्छ नि साथीले, त्यो भएको छ। यहाँ बिस्तारै हुन्छ नि एकदम बाई गर्दै बाई गर्दै गयो भने अनि लास्टमा बुम उडाइदिएको छ नि त। अनि यो सिनारियो क्रिएट भएको भएर मार्केट यहाँ आउँछ। र मेरो लागि चाहिँ अब भोलि चाहिँ बेरिस कन्टिन्युसन नै छ हैन, मैले चाहिँ त्यस्तो अब कम्प्लिकेटेड रूपमा लिएको छैन। भोलिको लागि चाहिँ एकदम इजी तरिकाले बेरिस कन्टिन्युसन। र डेलीमा हेर्ने हो भने अबको नेक्स्ट टार्गेट के त भन्ने पनि त हुन्छ नि हैन, नेक्स्ट टार्गेट के हो भन्ने कुरा नि हुन्छ। अब नेक्स्ट टार्गेट चाहिँ यो क्लोजिङ तल नै दिएको भएर भोलि रिभर्स भयो भने पनि अघिको फर्मेसनमा रिभर्स भएर यो एउटा यो लोसम्म चाहिँ मार्केटले टच गरेर फेरि कन्टिन्यू यो ग्याप अप खुलेको ठाउँमा फर्स्ट इनिसियल सेल हुने एरिया चाहिँ यो हुन्छ हैन, हाम्रो लागि ग्याप अप खुलेको ठाउँ। त्यो पछि फेरि अर्को डेको कन्टिन्युसनमा यो अर्डर ब्लकमा आउँछ होला मार्केट हैन। यहाँ आइसकेपछि चाहिँ मार्केटले यो चाहिँ के हो भन्दाखेरि देखाइदिन्छु एकचोटि। विकलीमा हेर्ने भने यो अर्डर ब्लक हो, यो बुलिस अर्डर ब्लक हो। यो जुन चाहिँ पहिलाको प्रिभियस यो बिग क्यान्डल फर्मेसन हुनुभन्दा अगाडि यहाँ हल्का लिक्विडिटी फुल भएको छ हैन। सो मार्केट चाहिँ अब भोलि चाहिँ कन्टिन्युसन, पर्सि पनि भोलि नै यसले कम्प्लिट गरेन भने पर्सि पनि कन्टिन्युसन होला। र यहाँ आइसकेपछि चाहिँ मार्केटले ट्रेन्ड चाहिँ अब लगभग 99% थाहा पाउन सकिन्छ। किनभने मार्केट इफ यहाँ आएर मार्केट यसरी कन्टिन्युसन यहाँ आएर यहाँ खेल्यो, गजङ गजङ खेल्यो, यसरी सिनारियो क्रिएट गरेर माथितिर उक्लिन थाल्यो भने अब मार्केट यहाँसम्म हामी यो पहिला यो प्रिभियस विकली हाईलाई यहाँको लिक्विडिटी पुल आउट गरेर त्यसपछि यहाँ माथिको मेजर लिक्विडिटी जुन हामीले भनेको छौँ यहाँको मेजर लिक्विडिटी उडाएको छैन, यहाँसम्म मार्केटले पुस गर्न सक्छ है त, इफ मार्केट यहाँ आएर खेल्यो भने है त यो अर्डर ब्लकमा। तर सेम सिनारियो मार्केट कन्टिन्यू यहाँ आयो अनि यहाँ खेल्यो र मार्केटले यो लो ब्रेक गर्यो भने यो जुन अर्डर ब्लक छ बनाएको छ विकली, यहाँ चाहिँ एकदम लिक्विडिटी भएको हुनाले यो लो ब्रेक गरेर मार्केटले क्लोजिङ दियो हैन, क्यान्डलै क्लोजिङ हुनु पऱ्यो कि जस्तै आजको यहाँ क्यान्डल क्लोजिङ भएछ नि, यो लोभन्दा बिलो तल हुन्छ नि क्लोजिङ दिएको छ नि। यसरी नै यो लोभन्दा तल क्लोजिङ आयो भने मार्केट चाहिँ अब बुझ्नुहोस् कि बेरिसमा कन्भर्ट भयो हैन। यहाँबाट क्लोजिङ तलतिर दिन थाल्यो भने मार्केट फुल्ली बेरिसमा क्लोजिङ भयो। त्यसपछि फर्स्टमा यो लिक्विडिटी हन्ट हान्छ, यो लिक्विडिटी हन्ट हान्छ, यो पछि यो तेस्रो हान्छ, चौथो हान्छ र फाइनल्ली यो जुन स्ट्रङ लो छ, यो जुन मेजर लो छ, यो मेजर लोलाई उडाउन सकेको छैन नि अहिलेसम्म। यसले आएर मजाले ब्याङ उडाएर त्यसपछि चाहिँ बल्ल हाम्रो यो रेसिस्टेन्ट एरियामा आएर चाहिँ मार्केट खेल्छ। सो यो चाहिँ ओभरअल भयो। तर डेलीमा हेर्ने हो भने चाहिँ हामी भोलिको लागि अब फर्दर हामी चाहिँ स्टिल बेरिसमा चाहिँ छौँ है त। सो अहिलेको लागि चाहिँ हामी बेरिसमा बसेको छौँ र भोलि पनि बेरिसमा हुने चान्सेस देखिन्छ। अहिलेको लागि चाहिँ स्टिल बेरिस। अहिले यो मेजर लो मेजर एरियामा यो जुन अर्डर ब्लक बनाएको छ, यो अर्डर ब्लकमा नआउँदासम्म चाहिँ मार्केट स्टिल बेरिस छ है त। यहाँ आएपछि कस्तो सिनारी क्रिएट गर्छ त्यसपछि चाहिँ झनै 99% कन्फर्म हुन्छ कि हामी बेरिस कि बुलिस भनेर। आजको लागि डेली भिडियो यति नै। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। मजाले भिडियो हेर्नुहोस्, नलेज बढाउनुहोस् र आफ्नै दममा मार्केट एनालाइसिस गरेर ट्रेड गर्ने बन्नुहोस्। धन्यवाद।